बाँदरलाई सुगर लाग्यो, बाँदरलाई प्रेसर भयो। समादरणीय श्रोतृवृन्द नमस्कार। म तपाईँहरूलाई आज मैले मेरो जीवनमा भोगेको, देखेको, आँखाले देखेको, प्रत्यक्षदर्शी भएर मैले अनुभव गरेको एउटा जानकारी उपलब्ध गराउन गइरहेको छु। यो हाम्रो व्यवहारमा, तपाईँहरूको व्यवहारमा पनि यो घटेको छ। किन भन्दा संसारका जुनसुकै पनि प्राणी, मनुष्य त अब आफ्नो स्वतन्त्रतामा बाँच्न चाहन्छ नै, फेरि पनि हरेक प्राणीहरू पनि आफ्नो स्वतन्त्रतामा बाँच्दाखेरि उनीहरूलाई आनन्द आउँछ, उनीहरू रमाइलोमा डुब्दछन्। चाहे जुनसुकै जनावर होस्, ऊ स्वतन्त्र रूपले जङ्गलमा रहन पायो भने उस जीवनमा उसको सबैभन्दा खुसीको क्षण त्यही बेला हो। तर अब म यत्रतत्र सर्वत्र घुम्ने गर्दछु अथवा पुग्ने गर्दछु, विविध कार्य व्यवस्था अनुसारले त्यहाँ जाने गर्दाखेरि मैले देखेको छु। सामान्य मैले उदाहरण अरूतिर दिन चाहन्न, किन भन्दा तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। हामी यहाँबाट कहिलेकाहीँ दार्जिलिङ जान्छौँ, सिक्किमतिर जान्छौँ, यस्तै गरेर खरसाङ जान्छौँ, मिरिकतिर जान्छौँ, यतातिर काठमाडौँतिर पनि म देख्छु अथवा नजिकै हाम्रै पनि पहाडतिर हामी देख्छौँ। त्यहाँ चाहिँ अनेक प्रकारका जीवजन्तुहरू, जीवजन्तुको संरक्षण गर्नु, पर्यावरणको संरक्षण गर्नु मनुष्यको दायित्व हो, मनुष्यको कर्तव्य हो। संरक्षण गर्नुपर्छ, सेवा दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ मैले यहाँबाट मिरिक जाँदै गर्दा अथवा खरसाङ जाँदै गर्दाखेरि बाटामा सैकडौँ जो बाँदरहरू कसैले कोही यात्रीले दिएको बिस्कुट खाँदै हुन्छन्, कसैले फलफुल खाँदै हुन्छन्, कसैले केही अनारहरू खाँदै हुन्छन्, कसैले कोला खाँदै हुन्छन्। अनेक प्रकारका फलफुलहरू त्यहाँ वितरण गर्ने गरिन्छ। या बाँदरको लागि भनेर अलग्गै बिस्कुटहरू पनि अहिले तयार भएका छन्, कुकुरको लागि भनेर, बाँदरहरूको लागि भनेर चाहिँ त्यो बिस्कुटहरू हामीले उनीहरूलाई दिने गर्दछौँ। कहिलेकाहीँ अगाडि नजान्दाखेरि मैले पनि दिएँ, तर अहिले म दिन्न। र एक दिनको कुरा हो, अब मैले त्यो ठाउँ ठ्याक्कै बिर्सेँ, म कतै जाँदै थिएँ, बाटामा एकजना डाक्टर साहेब हुनुहुँदो रहेछ, गाडी रोकेर कुनै अस्पतालबाट आउनुभएको थियो र कतै जाँदै हुनुहुन्थ्यो, उहाँसँग केही दबाईहरू पनि थियो। त बाटामा दुईटा त्यो बाँदरहरू मरणासन्न अवस्थामा भएको देख्नुभयो र उहाँले चाहिँ आफ्नो अब त्यो मेसिन लगाएर यसो चेक गर्नुभएछ त्यो बाँदरको, त्यसमा सुगर अत्यन्तै धेरै मात्रामा सुगरको मात्रा भेट्नुभयो, यसै गरेर प्रेसरको मात्रा भेट्नुभयो, विभिन्न रोग आदिको मात्रा भेट्नुभयो। र उहाँसँग हामीले केही भलाकुसारी गऱ्यौँ, यो किन यस्तो भयो अथवा सुगर किन भयो बाँदरलाई भनेर भन्दा त्यो हामीले दिएको त्यो गुलियो पदार्थ, कसैले मिश्री दिनुहुन्छ, कसैले सक्खर दिनुहुन्छ, कसैले त्यो गुलियो खालको मुरैको दाना दिनुहुन्छ, विशेष गरेर बिस्कुट बाँड्ने चलन छ, कार्टुनको कार्टुन बिस्कुट बाँड्ने चलन छ। अब त्यो त्यस्ता कुराहरू खाइसके पछाडि मान्यौँ सुगर भइहाल्यो भने फेरि हामी खोजी खोजी उपचार चाहिँ गर्दैनौँ, उपचार हामीले गरेका हुँदैनौँ। वास्तवमा बाटामा हिँड्दै गर्दा ती बाँदरले के खान्छन् होला अथवा यिनीहरू कसरी बाँच्छन् होला, एक कार्टुन बिस्कुट दिन पाए हुन्थ्यो, एक कार्टुन फलफुल दिन पाए हुन्थ्यो भन्नुभन्दा पनि उनीहरूलाई नचलाइकन त्यो जङ्गलमा, त्यो पहाडमा, त्यो कन्दाराहरूमा, त्यो हरियालीमा छोडिदिनु चाहिँ ठुलो धर्म हो। उनीहरूको आफ्नै खालको जीवन छ। त फलफुलको समयमा केही न केही फलफुल हुन्छ नै, फलफुल छैन भने अब हिउँदको समयमा कहिलेकाहीँ बोट वृक्षका चिउला खाएर, बोक्रा खाएर, ती भ्यागुहरू खाएर, तरुल खाएर, हरियो दुबो आदि यस्तो पनि, जस्तो कुकुरले पनि कहिलेकाहीँ दुबो खाएको तपाईँहरूले देख्नुभएको छ, बाँदरले पनि अनेक प्रकारका घाँसपात पनि खाएको हामीले देखेका छौँ। तर हिउँदको समयमा जो टर्रो फलफुल छ, कुनै पनि फल हुन्छ, हामीलाई भन्दा उनीहरूलाई थाहा छ कहाँ पाइन्छ, कसरी पाइन्छ। त हामीले त्यो जङ्गलभरि, पुरै जङ्गलभरि घुमेर कहाँ के छ, कस्तो ठाउँमा, कस्तो अप्ठ्यारो ठाउँमा भिर पहरामा चढेर आफ्नो आहार खोज्ने त्यो प्राणीलाई एउटा बाटोमा ल्याएर बन्दी बनायौँ, जेलमा राख्यौँ। अब त ऊ त एउटा बिस्कुटको आशामा, एउटा कसैले कोला दिन्छ भन्ने आशामा, एउटा फलफुल दिन्छ भन्ने आशामा उसले चाहिँ रुख चढ्न बिर्सिसक्यो। उसले फलफुल कतै फलेको छ भने पनि चुडेर खान बिर्सिसक्यो। तरुल भ्यागुर जेसुकै पनि हुन्छन्, कतै खनी हुन्छ, कतै अब लप्सीहरू हुन्छन्, कतै अमिलो छ, कतै टर्रो छ, कतै तितो छ, कतै काँचै छ, कतै अम्बकहरू छन्। जङ्गलमा जेसुकै हुन्छ, लहराहरू हुन्छन्। जो योभन्दा अगाडि तपाईँहरूले दिनुहुन्न थियो त्यतिखेर पनि उनीहरू बाँचेका थिए, तर स्वस्थ थिए त्यतिखेर, उनीहरू आफ्नो हिसाबमा थिए। तर जबदेखि हामीले दिन थाल्यौँ तबदेखि ती पशुहरू बडा दुखी भएका छन्। यद्यपि हामीले देख्दाखेरि पुण्य गऱ्यौँ जस्तो लाग्छ, तर हामीले पुण्य गरेको होइन, पाप गरेको, जसले चाहिँ बाँदर आदिलाई बिस्कुट बाँडिरहेका छन्, अनेक प्रकारका अखाद्य वस्तु जो मैदाद्वारा बनेको छ, अनेक प्रकारका, अब त्यहाँ चाहिँ कसैलाई सुगर भएको छ, अब नुन बेसी भएको छ, कसैलाई गुलियो बेसी भएको छ, प्रेसर भइरहेको छ, अथवा चाहिँ यो खालका अनेक प्रकारका बिमारीहरू भइरहेका छन्। यो चाहिँ कसको कारणले भन्दाखेरि त्यो बाटामा रहेका ती प्राणीको लागि चाहिँ त्यसको चाहिँ अपराध चाहिँ हामी आफै गर्दैछौँ। त्यसले गर्दाखेरि प्राणी मात्रलाई दया गर्नु मनुष्यको कर्तव्य हो, तर दया गर्नुको अर्थमा उनीहरूको स्वतन्त्रतालाई हरण गर्नु राम्रो कुरा होइन। कि त एउटा चिडियाघरमा ल्याएर पालेका जीवजन्तु जनावरहरू त टाइम टाइममा भोजन आदि गर्छन्, उनीहरू बाहिर जान सक्दैनन्, त्यहाँ दबाई पानी पनि हुनसक्छ। तर जो छाडा छन्, छाडा पशु छन्, बाँदर आदि छन्, यिनीहरूलाई न त हामीले समातेर बिमारी हुँदा दबाई गर्न सक्छौँ, तर केवल जस्तो मैले देखेको छु मिरिकको झिलमा अनेक प्रकारका माछाहरू छन् त्यहाँ। त्यो झिल मैले देख्दै गर्दा अत्यन्तै पवित्र थियो, सङ्लो पानी थियो, स्वच्छ पानी थियो। अहिले हुँदा हुँदा बडा मैलो भइसकेको छ। जति नै विकासका सुविधाका कुराहरू ल्याएर सरसफाइ आदि गरे तापनि झिल पुरिँदै गएको छ, त्यहाँ हिलो भरिँदै गएको छ। कोही व्यक्ति डुब्यो भने निक्लिन सक्दैन, निकाल्न सकिँदैन। झिलको अस्तित्वहरू पनि अब अलिकति कमजोर हुँदै गरेको हामी देख्छौँ। त्यहाँ चाहिँ पुलबाट जो माछालाई चारो दिइन्छ, के चारो दिइन्छ भने आँटाको डल्ला बनाएर दिइन्छ, मुरै आदि दिइन्छ। अब मुरैमा नुन हुन्छ। अब पानीमा स्वाभाविक आफ्नो जीवन बाँच्ने भएको त्यो जीवजन्तु हामीले दिएका अनेक वस्तु पदार्थ, खाद्य पदार्थ खाइसके पछाडि अनेक प्रकारका रोग लाग्छन्। एकैचोटिमा हजारौँ माछाहरू त्यहाँ मरेको हामीले देखेका छौँ। त्यो दुर्गन्ध फैलिन्छ, त्यहाँबाट त्यो झिलको पानी अशुद्ध हुन्छ, अनेक प्रकारका ब्याक्टेरिया फैलिन्छन्। यो मैले सामान्य एउटा ठाउँको मात्रै उदाहरण दिएको। हरेक ठाउँमा हामी फोटो खिच्ने न्युमा अर्काको जीवनसँग चाहिँ एउटा प्रतिस्पर्धा गरेका छौँ, अर्काको जीवनलाई नोक्सान पुर्याइरहेका छौँ, अपराध गरिरहेका छौँ। हामी कुनै आफ्नो आनन्द, आँखाको जुन चाहिँ आनन्दको दृश्य को निमित्त कसैलाई दुःख दिइरहेका छौँ भन्ने भावनालाई पनि कहिले बिर्सिनु हुँदैन। यो भिडियो तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म सुनेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र यो चेतनालाई सबैले मूल्याङ्कन गर्नुहोस्। जय श्री कृष्ण।